ल टक्क चिप्ले भेन्डी नि भुटिसकेछ। म चाहिँ मुनिम बेन्छन र मिस्कालाई स्कुल पठाइवरी आएको। त्यसपछि चट्ट लागेरै यो अचार बनाउने है। यसमा के के हालेर, छुर्पी हालेर, नपिसिकन है छुर्पी।
हजुर, छुर्पी हालिदिन्छु माथिबाट नपिसिकन छुर्पी खुर्सानी पिसेर यो जुलाबी बनाउने चिनी, यो मोमो बनाउने प्याज,
यो चाहिँ अर्जुन दाजुले ल्याउनु भयो जुलपी बनाउने। बेन्छन र मिस्काले खोज्या खोज्या मोमो बनाउने। यो अर्जुन दाइले चाहिँ के ल्याएको होला है? अस्ति नै पनि थियो यहाँनिर। कति खानुपर्छ मसला हेर्नु न यहाँ।
त्यही त हालिदिउँ,
कोही कोही बेलामा मलाई पनि मिठो लाग्छ, तर जिन्दगीमा लगाएको छैन मैले चाहिँ अहिलेसम्म। त्यो खनाइदिइहाल्नु नि त्यहीँनिर।
यहाँ हालिदिउँ।
मेरो ज्वाइँ बिचरा के गर्दै हुनुहुन्छ ज्वाइँ?
यहाँनिर अलिकति सफा गर्दै गरेको नि।
बिचरा बिहानै गएर दुध लिएर आउनुभयो। अनि साह्रो काम गर्नुहुन्छ ज्वाइँ राजाले, धेरै धेरै माया है।
म चाहिँ
मेरो बुढीले पनि साह्रै माया गर्छ।
होइन रहेछ भाउजू, एउटै
ओइ के भन्छ है मार्छ है खै ला मारे के रहेछ ला मारे।
अर्कै छ मिक्स है,
के ल्याएको थिएँ उसले मोमोमा हाल्नुलाई ल्याएको होला। उयो होइन रहेछ, कलर त डिफ्रेन्ट छ है। मारे मारे अब मारे होइन।
डिफ्रेन्ट छ।
ल हाम्रो ज्वाइँले चाहिँ अब अचार बनाउनुको लागि ठ्याक्कै रेडी गर्नुभयो। यो चाहिँ छुर्पी है, नपिसिकनको छुर्पी। हाम्रो घरमा चाहिँ आएदेखिको पुरा छुर्पीको र तिते बिगो पुरै फेमस।
हुन्छ होला हौ यो है।
यता चाहिँ म्यामले चाहिँ उयो गर्दै हुनुहुन्छ के अरे
सुँगुरको मसला फिटिङ। अब सिटी मार्नुहोस् है त फेरि।
सिटी मार्नुपर्छ। साग खोज्नु गएको घर आयो है अर्जुन दाजु। घर आउँछ, ठुलो कुकरमा गरे हुन्थ्यो नि त, भन न, अट्दैन नि त फेरि।
माम बसाएँ मैले, त्यो माम चाहिँ कहाँ हाल्नु?
हुँदैछ है,
पक्कै गर्मी
गर्मीको त कुरै नगरौँ।
यति कुराहरू त्यो राम्रो त्यो कहाँ हुन्छ?
कस्तो राम्रो साग, तर थोरै भएन।
70 रुपियाँ,
आहा, आउनु त भित्र। आहा
250 उहाँलाई कौ जाँचेर 200 ठ्याक्कै पर्छ।
हो, 250 पर्छ उतातिर। यता चाहिँ कहाँबाट ल्याउनु भएको कस्तो राम्रो साग। अब सुँगुरको मासु कति सुँगुरको मासु खानुभएको भन्नु होला है, हाम्रो फेभरेटै त्यही हो।
अनि हामीलाई मनपर्ने के
के गर्नु। अनि फेरि मन्सरीहरूलाई पुरा सुँगुरको मासु खानु मन छ।
यो धुलो झर्छ र म यता राख्छु है, झर्छ नि त नि।
यहीँ राख्नु न, यहीँ राख्नु हो। खोइ कस्तो राम्रो धनियाँ,
धनियाँ पनि भर्खर टिप्न लाग्यो कि।
क्याबेज। ल है हाम्रो चाहिँ यता बन्दाकोपी।
हामी त क्याबेज स्याबेज भन्न जान्दैन, हामी त बन्दकोपी बन्दकोपी लाउ दाइले के ल्यायो छोपी बन्दकोपी काउलीको फुल हो कि भन्छ नि।
अरे अब ल, अब यो साग र सुँगुरको मासु मन्चरीले बनाउँछ दामी।
है
आहा, खोर्सानी ल्याउनु त दाइले चाहिँ जहाँ गयो नि खोर्सानी चाहिँ ल्याएर आउनुहुन्छ है। अब फेभरेट हाम्रो चाहिँ
हाम्रो चाहिँ फेभरेट भयो कि एउटा एकचोटि त्यो एकचोटि हेर्न छ अहिले म भन्नुलाई नि यहाँ।
के दाजु के?
हजुर यो रामा खुर्सानी देखेपछि चाहिहाल्ने कि।
आहा हो, खोर्सानी त म पनि त्यही हो, जहाँ गयो नि खोर्सानी बोकेर आउने हो।
80 रुपियाँ यसलाई, 70 रुपियाँ यसलाई, 20 रुपियाँ यसलाई, 5 रुपियाँ डिस्काउन्ट गरिदिनु भने मलाई त गरिदिन्छ नि फेरि।
पुग्यो पैसा? पुग्यो है। ए हो,
हिजो हेर नि त्यहाँ पशुपतिमा सबैले निकालेर पनि मलाई जान्दै आयो नि त।
अब हो हो।
यस्तो छ नि त अर्जुन भने अर्जुन नै हो कि लक्की छ नि।
ल ल के हो दाजु?
तर एकदम राम्रो दोरीमा गएको अलिकति टिस्के टिस्के परे जस्तो भयो मेरो चाहिँ है।
हिजो दोरी जानुभएको हामी
नाच चाहिँ साह्रो मान्छेले मन पराए भगवान् कसम है।
अब सबैले उठेर ताली बजाएको नि।
उठेर तालिम बजाएर है सबै।
भिडियो खिच्नु चाहिँ मन लागेन क्या, अब आफ्नो उयो, अनि कोही कोही बेला त रमाइलो पनि गरौँ भनेर हौ।
अनि
के हो?
ल साग लिएर आइदिनु भयो हजुरलाई।
खुर्सानी हेर्नु कस्तो राम्रो ल्याएको छु मैले।
जहाँ जाँदा नि हाम्रो त खोर्सानी
होइन कोपी एउटा मात्रै
अनि कति चाहियो त?
पुग्दैन नि त रहेछ नि त।
हो र म त प्याज र यो गरेँ अनि त्यहाँ त पुग्छ पुग्छ।
प्याज छ त, पुग्छ न? पुग्छ होला, प्याज पनि छ त। प्याज धेरै हालौँ न, प्याज हालौँ न धेरै, प्याजको मिठो हुन्छ होइन र क्याबेज भन्दा कि?
भेज मोमो कति प्लेट खाने जम्मैले? पुग्छ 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 पुग्छ।
हुन्छ
कोपी कि सबैजना नभए पनि जाँदैन।
के गर्ने भन्नु हुन्छ ल।
हुन्छ हुन्छ,
साग कस्तो लाग्यो भन्छ नि
दामी।
दामी साग 50 रुपियाँ गऱ्यौ?
है? कहाँ हुने 70 रुपियाँ।
ए 70 रुपियाँको?
तपाईँले मलाई त्यही 170 दिनुभएको थियो नि, त्यही माथिबाट फालिदिनु भएको थियो उहाँलाई त धेरै हुन्छ जस्तो लागेको थियो होला है, उब्रिँदा जस्तो लागेको थियो होला।
अच्छा।
मैले खुर्सानी ल्याएर उपारिने कि।
मन्चरी के भन्थ्यो अरे अस्ति नै भिडियो खिच्दाखेरि, भिडियो ए के अरे अर्जुन दाई भिडियो ए के भन्यो अरे भन्दैन एकचोटि।
काइले काइले भने हजुर हामी बोल्दा होइन अरे, फेरि काइले नै हेर्नु भन्छ हो। तर अब किन हो किन, अब म त भिडियो नि के थाहा, काइले हो काइले हो भरे त आएर साला कस्तो यो राँडी रहेछ साला।
भिडियो क्या? भिडियो नखिच्दैन के?
सामान देखाउनु रहेछ तोरी हो, अब हामीलाई के थाहा हो। साला राँडीलाई मारिदिन्छु म साला।
अब सुन्यो भने चाहिँ मार्छ काइलीले भनेको छु फेरि म चाहिँ।
ज्वाइँलाई हाँसेर है, ज्वाइँलाई हाँसेर पर्दै गर्ने।
हाम्रो त यस्तै हो। ल यहाँ चाहिँ मेरो मन्सरीले मजाले साग केलाउँदैछ यसरी। म चाहिँ यहाँ भिडियो एडिट गर्दै बसिरहेको क्या, यहाँ भिडियो हाल्नुलाई मजाले।
साग दामी रहेछ, कलिलो।
कलिलो रहेछ अरे हौ साग दामी। अस्ति नै यसरी नै खानुपर्ने, मैले चाहिँ काटिदिएको थिएँ, खास चाहिँ यसरी रहेछ।
काँक्रा लात्रा यतिकै हुन्छ नि।
है यो सबै हालौँ ल।
आम्मामामा, सबै हाल्नु?
अँ खाइन्छ हौ, उब्रियो भने पनि भरे हुन्छ नि त है। मासु पनि टन्नै छ नि त।
टन्न छ।
अँ टन्नै छ नि त, 1.5 केजीभन्दा बेसी छ मासु त्यहाँ। बिहान बेलुकाको एकैचोटि बनाइदिने हो नि त, सजिलो के, घरिघरि के बनाइराख्नु होइन।
नि त मासु टन्नै भयो।
अँ ल यता चाहिँ मासु सिसी भयो ट्याक्कै, साग धोइसक्यो। अब
साग लगाउनु
यो पहिल्यैदेखिको खिच्छु म, यो मासुको कसरी बनाउने रहेछ भन्छु, बिर्सिजाँदो रहेछ म नि बिजी बिजी भएर क्या मुनितिर।
ए
कस्तो मिठो हुन्छ यसरी, मैले बनाएको भन्दा पनि च्वाक हुन्छ दामी। मासु पनि मजाले पाकेको हुन्छ है, लटक्क। देखाइरहेको छु है तपाईँहरूलाई मैले यस्तो भिडियो चाहिँ सागसँग कुकरमा बनाएको त मिठो हुन्छ क्या, हरहरी बास्ना आएको नि रायोको, कति पनि हुँदैन नि यो रायो त।
बेसी मसला हालेको छैन है, सादा।
अँ सादा बनाउनु पर्छ हो नि यस्तै। ल यहाँ चाहिँ अब धनियाँ पनि टक्क काटेर हाल्यो, अब घोल्ने हो है यति गरेर। यो चाहिँ डल्ले हालेको छ है, यहाँ चाहिँ पिसेर, डल्ले पिसेर हालेको छ।
हालेको डल्लै पिसेको
अब नुन हाल्ने होला अनि घोल्ने है।
नुन हालेको खोर्सानीमा।
यो हालिसक्यो। दामी दामी। तर अब यहाँ गर्ने, आहा दामी हुन्छ है यस्तो, एकदमै फ्रेस पनि हुन्छ अनि मामसँग खानलाई मिठो हुन्छ यो खानलाई। ल अब अहिले एकछिनमा खाएर देखाउँछु ल, कस्तो दामी देखेको है।
कालीलाई थाहा छ क्या सबै यो।
हो
ए
यो चाहिँ हाम्रो काली चाहिँ फेरि सानो मिनी सेफै हो।
हो साँच्चै हो नि,
सानोतिनो त हो त।
कसैले के अरे भेट्दैन त। यो चाहिँ सबै खानासाना पाकेर मुनि सामान मैले चाहिँ सबै गरेर यहाँनिर आजको डेलिभरी टक्क गरेर आउँदा त आम्मामा किचनमा त पुरा भव्य पार्टी भइराखेको रहेछ हौ गाँठे।
तिमी त खान त बिहानमा हामी त खान्छौँ नि गरम दही छ।
अब खाँदैन, मेरो त कति काम हुन्छ नि त।
ल मेरो चाहिँ काम छैन,
ठिक छ, अब तपाईँले के काम गर्छ र?
म गर्छु जहिले त्यस्तो नभन है, अहिले मैले भुत्ता दिन्छु नि फेरि अहिले लखानेले हो भने जहिले त्यस्तो भन्छ।
तपाईँ त उही थुतुनो चलाउनु मात्रै उसको काम
अब हिजो के भन्छ भने खालि मेरो एउटा ज्यान स्याहारे अरे अनि बुहारी मात्रै त्यस्तो भनिदिने बानी कि कस्तो नराम्रो बानी है मान्छेको है।
हो त अनि।
भित्र भन्दा होइन बुहारीले हेल्प गर्नु भनेर कति भन्दा अनि उहाँहरूले के भन्नुहुन्छ मेरो त
हो त नि, हेल्प गर्नुपर्छ नि त। त्यो एउटा साग ल्याइदिनु र मासु ल्याइदिनु जाने चाहिँ सिर्फ त्यही हो। अनि हे ल है ल है लह लह लह, अर्कै हिरो नि आइपुग्यो है, नुहाइ गरेर आइपुग्यो।
अनि यो कसले बढाइदिन्छ, त्यो कसले गर्छ, भर्याङ कसले बढाइदिन्छ, किचन कसले बढाइदिन्छ, अनि त्यहाँबाट त गरिदिन्छ।
हे तेरिका मेरो जिन्दगी गयो हौ कतातिर हौ।
किन हौ?
लु बोलिसक्यो त हाम्रो यहाँनिर आउँदैछ कि दिजु।
अनि कसले? ए हेलो दिजु, कहाँ आइसकेको छु?
हजुर पाहुना आउँदै हुनुहुन्छ है फेरि हाम्रो, पुरै पाहुना आउँदैछ। अब पाहुना नि फेरि बियर पार्टी होला फेरि आज, अब बियर झिलिली बोकेर आउँछ त।
हो यो बिहानै गाडी घुमाउने ठाउँ छैन भने कन्फ्युजन भएको थियो छ।
छ छ छ किन नहुनु।
मै भने त हाम्रो आइरहनु
मे मिखिला ए खेडाली
त्यस्तो नगरी भन्ने होइन कि के भन्ने पुरै भन न, यसो भन न, यस्तो त्यसरी लाग्ने।
ओ मिखला भन्छ त, मिखला कुन के भन्छ ल।
अब गाडी त कहाँ खोज्न जानु होइन, हातकै भाउले हो होइन। मैं निकला ओ गाड़ी लेके ओ रास्ते पर ओ सड़क में एक मोड़
साह्रै दामी डान्स गर्नुहुन्छ नि दाइले चाहिँ।
हो
आया, मैं उसे दिल छोड़ आया, एक
आमामा, यतिको चाहिँ हुनु पऱ्यो नि है।
हो
मोड़ आया, मैं उसे दिल छोड़ आया, यसरी भन्ने हो कि।
सला त्यस्तो।
दामी दामी।
वाउ,
दामी दामी च्वाक अबे।
यो फिल्म हेर्न जाँदाखेरि मेरो कस्तो कहानी थियो।
ए हो, कहानी चाहिँ नसुन्नु मैले अबे हो।
जे नसुन्नु।
खानै पर्ने कोदोबारी डुल्ने क्यामेरा तेर्सेर यहाँ पुग्यो,
ओ हेलो, पार्टीहरू के छ हालखबर? पार्टीहरूको ठिक छ?
राम्री नै मान्छे।
अनुहार नपरेको।
क्यामेरा तेर्सेर हो अप्पर सब के रे
हजुर।
अब खप्पर सप्पर फुटाइदिन्छ अरे आएर, अब खप्पर सप्पर फुटाइदिन्छ अरे अब मेरो। के अरे
उनीहरूको भर्याङ चढ्ने बेला 17 पल्ट खुट्टा धुनु पर्छ अरे।
17चोटि धुने त हो नि।
हो त। अनि चप्पलै छैन त, अब हिलोमा टेकेर आएको हो त, अनि के गर्नु त?
अनि चप्पलै नभएपछि तपाईँ पनि फेरि त्यस्तै गरेर आउनुपर्छ नि, ढाका खोलिदिएको छ हो।
कम्ती गर्नु हुँदैन सगुनदेखि।
चुरी खाऊ, चुरी खाऊ नाना। नाना हो कि आमा थाहा छैन।
नआउनु आउनु, छोडिदिनु, आउनु भने छिटो।
आउनु भने उयो निस्किसक्यो।
माइकल भित्र आऊ, अहिले हुल्छ दिदीले, आउनु तपाईँ। भोक लागिसक्यो होला, अब खाना खाइहालौँ है।
खाना खाइहाल्नु।
दिदीहरू सेकुवा र कुनै के खाँदै थियो भन्दै थियो नि त उहाँ दिदीहरू चाहिँ, त्यही भएर
ल आउनु आउनु, ल मेरो दिदी आउनु भयो।
आइपुग्यो। लखने के लिएर आइदिएको लखने?
दिदी नमस्ते।
नमस्ते भाग्यमानी। ल बच्चाहरूलाई
है
अबे बिचरा मलाई के के ल्याइदिएछ नि, thank you very much. के खाएर आएको नि बिहान बिहानै?
हामीले रक्सी खाएर आएको, ऊ यहाँ बोकेर पनि लिएर आएछ, ऊ यहाँ सेकुवा छ।
हो खाने अब दिदी त हो
बे सेकुवा लिएर आइदिएछ नि। ल ल बस
च्याउनु पर्छ, हुन्छ नकराउनु।
दिदीहरूलाई पनि ग्लासमा हालिदिइहाल्नु।
ए गोर्खै ल्याउनु भएछ है। हुन्छ हुन्छ, त्यही खाइरह दिदीहरूलाई नि
आज हाम्रो यसो पार्टी, फ्यामिली पार्टी है।
पार्टी, फ्यामिली पार्टी, आफ्नो घरको पार्टी, रमाइलो कार्यक्रम।
सगुन दिदी I love you. के को खाएको सेकुवा?
अर्को
अब कहाँबाट खाएर आएको
हामीले कहाँबाट? गुनर थरोबाट।
है? ल खाना पस्किन् मान्छे। सगुन दिदी खाना खानुपर्छ है अलिअलि। ल खाना दाजुले पनि खानुहुन्छ। ल हुन्छ हुन्छ। सेकुवा लिएर आइदिनु भएको रहेछ कि, सेकुवा हालौँ न यहाँनिर।
ओइ कहीँनिर
हजुर ल के हो त्यो?
अचार भन्दैछु,
ए अचार पनि लिएर आएको?
अचम्म माग्नु परेन सेटमा।
के हो त्यो?
यो के हो? के हो?
अहिले त्यहाँ प्लेटमा
आफ्नै टेबलमा छ, अर्कालाई के हो? आफ्नै टेबलमा छ, अर्कालाई
भाँडा मात्रै साबुन रहेछ कि त्यो मलाई थाहा भएन। त ल्याइदिएको कि लगाउनेले भनेर नि।
ल निकालेँ म है।
हाम्रो सगुन दिदीले चाहिँ लिएर आउनु भएको छ।
होला बाहिर।
दिदी चाहिँ को हुनुहुन्छ भने, ओहो कोक छ होला, हेर्नु
चिसो छ हाम्रोमा, कोक हुन्छ छ होला भाइ, मलाई जस्तो लागेको छ।
छ होला सायद त्यहाँ।
कस्तो गर्मी हाम्रो कोही ढुङ्गा हेरेर त
त्यहाँ ट्रस्टले हौ, ढुङ्गाले
ए त्यही भन्न लागेको भाइ, मलाई ढुङ्गा भन्न लागेको
वाउ
उयो के उ त्यो ट्रस्टले यसरी नै गरम हुन्छ भने।
वाउ,
रमाइलो।
वा सेकुवा ल खनाइदिनु, आधा मात्रै खनाउनु होला है।
अस्ति त मधुवनमा गएर बन्दाएर आएको
ल
बसौँ न अन्त, यो उयो भयो भने त।
हुन्छ हुन्छ, अहिले अहिले गरौँ ल, दिदीहरू खायो भने है। अनि यो अचारहरू पनि छ कि
तपाईँलाई त
हस्
एउटा बलमा यसो हाल्नु ल।
अहिले पहिला चाहिँ
अहिले गरम है, बेहोरा चाहिँ खासै होइन कि यसको नि,
हस्, अन्त न पड्काउनु पर्छ होला हौ है।
पड्काउनै पर्ला जस्तो छ हौ, मान्छेहरूलाई सबैलाई पड्काउनु पर्ला जस्तै भएको छ।
है।
3000 एक गरेको तिमीहरूलाई।
हजुर यहाँनिर हेर्नु न हौ, सेकुवा कम्ती दामी त छैन रहेछ त आमामा।
दामी छेस्का खै, छेस्का ए छेस्का जाने
यहाँ छ, यहाँ खानु त एउटा कस्तो रहेछ, यता आएर खानु त।
फोटो।
कम्ती कम्ती मेरो भाग चाहिँ हुनुपर्छ है।
हजुर आइपर्नु,
ल के अरे
खाएँ मैले।
ल ल खानु त,
हामीले टिकटकमा कति धेरै लाइक गरेको छ, हामीलाई नि वाइफाई दिनु त।
ए
लगाइदिनु त अर्जुन दाइ। एकछिन पर्खिनु है सगुन दी।
के
बाबा ए प्लेट एकछिन थप्नु त
ल हाम्रो चाहिँ अर्जुन दाजुलाई
दाइलाई। ल यो चाहिँ
ठिक्क
ल हाल्नु है तिमीहरूले चाहिँ टन्न टन्न।
त्यो बहिनीको नाम त मैले के
ल यो कस्तो छ, मैले चाहिँ चाहेँ ल एउटा।
हस् हस् हस्,
कहिले?
हजुर
अर्जुन भाइ, त्यो बहिनीको नाम के भन्नुहुन्छ अरे?
हजुर ल अनि भन्छु नि घरिघरि मैले त्यही भएर तपाईँ भनेर यहाँ सुन्नु न, हामी चेस गर्ने पऱ्यो
म त के
दामी
एकचोटि।
मार्छ होला है, कुटेर कुटेर मार्छ होला।
दाल नतताउनु, यतिकै गर्नु यता।
अँ हुन्छ।
एउटा पनि छुटाउँदैन म, एउटा पनि छुटाउँदैन।
अचार
उनीहरूले युट्युब खोल्नुभन्दा पहिला स्याहारको च्यानल हाल्छु मैले।
दिनुहुँदैछ।
खतरा खतरा दिदीलाई सगुन दिदीले बाहिर
स्याहारको च्यानल
सबै बनाइदिउँ यो हो।
साह्रै ल आइसकेँ
दाइ आउनै हो त, मैले अघि नै तपाईँलाई फोटो देखाएको हो त, दुईवटा बहिनी के अरे जर्मनमा छ नि त,
खानु ल एकछिन, लु लु खानु।
त्यहाँबाट त उसो त हुँदैन होला नि।
को हो? गाडी आएछ अरे।
हेलो नमस्ते, हाम्रो बेन फ्यामिली भाइसमा आज चाहिँ अर्जुन दाई, सरी I'm sorry, Arjun दाई, मेरो मन्जरी बहिनी अनि मेरो मुटुको धड्कन मेरो जयनारायण है, मेरो बहिनीहरूसित बसेर हामी आज एकदम खाना खाँदै पनि
नमस्ते। के कहाँ गएको रहेछ?
धेरै माया मेरो अर्जुन दाईलाई है।
यो पनि फेरि छ है,
आज चिल पार्टी हो कि।
यस्तो के बिजनेसम्यान भएपछि यस्तो हुन्छ कि।
होइन ठिकै छ, तपाईँहरू गर्नु न।
त्यही त। ल हामी चाहिँ अब है सबै हाम्रो देश विदेश हुने हामी अब आजबाट उडीमाया बिजजको ठाडो गौचरणमा भयो लेट, नपत्याएको किन हेर्न जाउँदैन गौचरणमा भयो लेट, नमरी बाँचे दैव र काले साँचे हुँदो रहेछ हाम्रो भेट,
हेलो,
वाह, अर्जुन दाई दामी।
हिजोको डाना शैले मौको सानो शैले हुँदो रहेछ हाम्रो भेट। यस्तो गीतहरू चाहिँ एकदम मनपर्छ नि, अहिले एकदम भाइरल पनि भयो यो गीतहरू है एकदम।
कति राम्रो गाउनुहुन्छ कि हाम्रो दाईले पनि गानाहरू चाहिँ अब है।
अन्त
हिजो हामी यस्तो मजा आएको, हामी के अरे कहाँ गएको थियो
रोदी
अनि
हामी?
रोदी घर
पोखरा दोरी साज ठमेलमा
पोखरा रोदी घर हामी गएको थिएँ ठमेल है, ठमेलमा।
त्यहाँ गएर अनि दोरी साजमा पनि अन्त हिन्दी गीत लाएर नाच्दाखेरि के कस्तो भयो अरे त्यहाँ अर्जुन दाइले तारिफ
हामी एकदमै मजा क्या, हामी मजा गऱ्यो त्यहाँनिर गएर। आम्मामा, अर्जुन दाईको त नि हिजो यस्तो त्यहाँनिर चर्चा भएको थियो कि अब
दामी गर्नुभएको तपाईँले डान्स साँच्ची त।
हो।
उहाँले अब यति राम्रो प्रदर्शन क्या हो दर्शकहरूलाई देखाउनु भएको त्यहाँनिर। म त मैले सोचेको पनि थिइनँ उहाँले यस्तो डान्स गर्नुहुन्छ
अनि हामीले खिच्न त नमिल्ने रहेछ है, खिच्न मिलेन
फोटो खिच्नु
भनेर,
है।
दिँदैन रहेछ नि त।
तर धेरै राम्रो डान्स गर्नुभयो,
त्यहाँ चाहिँ फेरि त्यस्तो सिस्टम रहेछ है।
पुरा ठु ठु गर्दै थियो त मेरो दाजुले त हिजो बेलुका त।
हाम्रो दाले त मान्छे कहाँ
कस्तो राम्रो नाच्नु भएको।
ला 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 ला
ल
अर्को भागै जान्छ लहनेले।
ल अर्जुन दाई है,
ला ला
ल खाना खाना सुरु
हामी सुरु गरौँ है हामी।
ला भन्दै न अर्जुन दाइ।
गरौँ ल भन्दै हाम्रो देश विदेश सब यहाँ नेपाल अधिराज्य, दार्जिलिङ, सिक्किम,
ल।
इतर उत्तर
गान्तोक, खरसाङ, मेन दार्जिलिङ, चौरस्ता, बिजनबारी हो, अन्त मिरिक, श्रीयान्तु हो, सब हाम्रो हेर्ने परिवारहरूलाई धेरै धेरै माया।
इतर उतर सबै।
सिलगढी, काँकरीभित्ता, झापा, इलाम, पूर्व पश्चिम उत्तर दक्षिण सबै हाम्रो तर्फबाट धेरै धेरै नमस्कार ज्यू होइन।
सगुन्दी खाना खानु है।
नमस्कार।
अनि ल उहाँहरूलाई भोक लागिसक्यो मेरो जयनारायण, म धेरै गन्थमा अझ जाली कति गन्थम गन्थम गरे भन्नु होला है। झिम झिम सानो नझिम्क्यौ परे नि भुतुकै हुन्छु,
यस्तो गर्छ अनि
भयो भेट तिम्रो र हाम्रो, तिम्रो र हाम्रो, बाँचुन्जेली नहोस् नराम्रो माया जाल बुन्छु म।
ल खानु।
झिम झिम सानो नझिम्क्यौ परे नि भुतुकै हुन्छु म, तिम्रो र हाम्रो, तिम्रो र हाम्रो।
बिचरा हाम्रो नदेख्छ भने होइन, यसले हाल्छ नि फेरि।
ल यस्तो भनिदिनु कि।
तपाईँको हाल्दिनँ नि म, टिकटकमा हाल्दिनँ।
हाल्छु नि, तिमीहरू एउटा भिडियो छुट्नु म सबै हाल्छु अरे।
ल आउनु बस्ने एकछिन यहाँ कुरा गरौँ।
दामी गर्नुहुँदैछ, बस्नुहोस् न। अनि मेरो गाडी हो नि, अनि प्लेनै मेरो हो।
अनि के त ए हो,
दिदीको यहीँ ल्याइदिन्छ है, खानु भने
ल
ल ल ल,
मान्दैन।
यहीँ ल्याइदिनु, यहीँ ल्याइदिनु, यहीँ ल्याइदिनु, हामी यहीँ बसेर खाने।
ल है, हामी अब अलिकति
ल ल ल हजुरहरूलाई के कस्तो लाग्छ है?
तपाईँले यो नानीलाई के भन्नुहुन्छ अरे?
मन्जरी
नाम भन्न नआएर कम्ता जात्रा हो।
मेरो नन्द ज्वाइँ
ल ल ल खाना ल, नमस्ते।
नमस्ते।
ल खानु खानु ज्वाइँ।
हस् हुन्छ, हस् हामी खाएँ है त है, हामी
खानु नि खानु। उनीहरू त खाना त 13-15 बज्छ, जहिले नि बज्छ हो।
हो हो हाम्रो
बच्चा ल खायौँ है हामी। मेरो दिदी आएको खुसियालीमा मैले त्यो खाइरहेको छु।
दुईजना डिस्कस गर।
उयो के अरे के खाने अरू केही खाँदिनँ
मलाई केही पनि चाहिँदैन।
मेरो
खानु न अलिकति।
हामी खाने
दिदीले ल्याइदियो है, के अरे दिदी,
दिदीले लिएर आइदिनु भयो सेकुवा।
दिदीले ल्याइदिनु भएको है यो सेक्कर। अनि यो चाहिँ मेरो घरमा बनाएको, अनि यो चाहिँ ऊ सबै, अनि डल्ले खुर्सानीको साथमा लाम्चे खुर्सानी पनि
लु खानु हौ, देखिसकेको छ।
खानु नि खानु है, हामी त त्यो
धेरै बोल्ने के है, नबोलिकन खानु।
ओरिजिनल।
यो लख्ने सन्जोग हुँदैन
दिएर त छैन रहेछ नि तपाईँहरूको नि, नपाउनु।
बिगार्नु छैन। ल ल
ल यो चाहिँ एकदम राम्रो खुर्सानी है हाम्रो।
होइन, यो त जिस्किएको कुरा हो नि त, जिस्किएको कुरा हो नि त। किनकि तपाईँहरूको युट्युबमा हामीले सबै हेरेको भएर मनपेट थाहा पाएर बोलेको नि, फेरि नरिसाउनु होला है फेरि।
वाउ, होइन।
पर्लै है।
हो त। अनि भन्नु त एउटा गीत ल, जाओस् त ल,
जेठो मुखमा गीत नभन्नु, जेठो मुखमा गीत नभन्नु भन्नुभएको कि हाम्रो दर्शकबिनहरूले।
जाओस् त ल।
आज चाहिँ हाम्रो पाहुनाको फेस मात्रै है, अनि मेरो अर्जुन दाजु।
अनि यो छुर्पीको अचार चाहिँ एकदमै मिठो है, मेरो बहिनीले ल्याइदिएको, ज्वाइँले ल्याइदिएको है यो छुर्पीमा। अनि हामीले फेरि मुला हालेको के
अस्ति नै यो बहिनी लिएर आउनु पोहोर उसमा होला, त्यो पनिर के त कति दिन पछि नि बनायो भने एउटा भिडियो छुट्दैन म, त्यस्तो हेर्ने मान्छे पो हो त।
छुर्पी खानु त हजुर, छुर्पीको अचार सगुन्दी, छुर्पीको अचार अलिकति यस्तो गर्छ नि।
दाँत भयो खाने त खोइ दाँत यी
पिसेको छ हौ, पिसेको।
कस्तो स्वादिष्ट खाना होइन,
हजुर
पर्लै मिठो खुर्सानी,
कस्तो भयो।
दामी दाइ।
खुर्सानी त खुर्सानी हो, त्यतिखेर उयो
पर्लै मिठो। मेरो काइली बहिनीलाई भोक लागिसक्यो।
होइन, म दाइ र म सँगै खान्छु त।
दुईजना बाँध्नु न एकचोटि, कस्तो रमाइलो हुन्छ।
ए हो,
तँलाई भुत्ता लिन्छु म भन्नु
बुचारा भन्दो रहेछ सगुन्दीले पनि।
हो नि त नि। अनि मलाई सबसे भन्दा उयो धेरै माया लाग्ने त दिपिका देखेर माया लाग्छ,
हो
दिपिका
किनकि एकदम नेचुरल मान्छे छ के। आउनु त यहाँ, आउनु नि यहाँ बस्नु।
खाना म पस्काइदिन्छु।
खाना पस्किनु लाग्यो नि त। मैले त खाएँ
हुन्छ, लिनुहोस् न। आज चाहिँ है हाम्रो पाहुनाहरू पनि आउनु भएको छ नि त, त्यसले गर्दा हामी अलिकति छिटै खाना लिने, त्यहाँदेखि हामी मजाले खाएर होइन जे जस्तो हुन्छ हामी आजको बातचात गर्ने, रमाइलो गर्ने
यो गिफ्ट खाएको के, गिफ्ट ल्याइदिनु भएको। अनि
सानो
होइन दाइ?
हजुर,
नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
छ रहेछ, छ रहेछ।
के पो हुन्थ्यो नि यहाँ पासपोर्ट हाल्न पठाइदिएको।
ए ल्याउनु।
तिमी उस्तै म पनि उस्तै, म पनि उस्तै, भगवान्ले जुरायो दुरुस्तै, माया जाल बुन्छु म।
उस्तै म पनि उस्तै भगवानले जुरायो दुरुस्तै माया जाल बुन्छु म। ए
वाउ,
झिम झिम सानो नझिम्क्यौ परेली, भुटुकै हुन्छु म।
झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। यो हो नि त पारा।
अनि खोइ सेटिङ
अनि यो
सेटिङ कहाँ
साह्रो राम्रो मान्छे सगन बहिनी दिदी।
मेरो सेटिङमा टेटिङ यहाँ केही पनि छैन, यहाँ उसमा यस्तै हो। लु
हो कि? अनि वाइफाई त हाल्नु पऱ्यो नि त।
त्यही त मैले यो मोबाइल चलाउँदैन त।
त्यो वाइफाई अन गर्नुहोस् न।
अस्ति म झट्टाएर रिस उठेर यो आइफोन चलाउँथेँ, बच्चालाई 1200को आइफोन चलाएको थियो, झट्टाएर हानेर गयो। यो मोबाइल हिजोदेखि चलाउन खोजेन, झट्टाएर हानेको त मैले।
जीवनमा के चाहियो मन्जरी?
हाम्रो अर्जुन दाइले यस्तो यस्तो काम गर्छ।
साह्रो मिठो भएको पर्लै मिठो बनाउने मन्जरी, तिमीलाई त म त
मिठो छ।
यहीँ बस्छ भयो त नि, अब तिमी उतै बस्ने मान्छे आफू आफ्नो हुन्छ बाध्यता।
दिदी छैन रहेछ,
आज हाम्रो फ्यामिलीलाई पनि पुरा डिस्टर्ब भयो होला नि।
खै केही छैन
अझ अलिकति हालिदिनु है मलाई चाहिँ।
यो।
होइन उ त्यहाँ
ए हो,
त्यो मुला र यसको अचार चाहिँ पर्लै मिठो भएको मेरो काइली बहिनी।
दामी भएको छ। म चाहिँ यहाँ पाहुनालाई खाना अब बसाल्छु एक लट।
काइली राम्रो। ए
अनि
मेरो काइली बहिनीलाई भयो ज्वाइँ जति मान्छे आयो नि कहिले
ए म त उयो लाग्दैन,
ज्वाइँ बहिनी त्यस्तो के खानिदिउँ कस्तो गरौँ त्यस्तो गरौँ बानी छ कि हाम्रो। म पनि हो
राम्रो नि त्यस्तो
राम्रो। अब कस्तो मिठो बनाए मन्जरी तिमीले यो
दामी हुन्छ है हो यस्तो। ज्वाइँ यो लिनुहोस् न हजुरले, यो अचार पनि चाहेको हुन्छ नि अर्जुन दाइलाई दिउँ अचार।
हुन्छ छ मेरो।
हो अचारै अचार भयो।
खाइसकेँ मैले सबै।
दिइहाल्यो नि।
पर्लै मिठो। त्यो एउटा नफुट है एउटा चाहिँ
अँ
त्यो मिठो।
साह्रो मिठो, साह्रो मिठो है।
हजुर साह्रो मिठो।
हो नि,
मेरो काइली पनि एकदम लक्षणको, मेरो ज्वाइँ एकदम लक्षणको कि
ज्वाइँ चाहिँ होइन होला, म मात्रै हो।
यसलाई भन्न पर्ने नै के हो के हो, यसको मेरो अनि त्यही हुन्छ क्या।
के भन्नु अरे?
बेहोरा छैन, ज्वाइँ पनि लक्षण अरे, म पनि लक्षण अरे। अनि ज्वाइँ चाहिँ लक्षण होइन, म चाहिँ लक्षण
होइन, के अरे हाम्रो गुरुङ भाइले लक्ष्मी छ
होइन। फेरि उहाँ होइन म जस्तै चोथारे छैन अरे, यस्तो भनिदिने। अनि बेहोरा चाहिँ खासै होइन कि घरमा पाहुना आउँदा गुटुङ खेर पर्ला जस्तो।
सबैले बुझिसक्नु भएको नि त।
कति धेरै मिलाएर कुरा अर्जुन र के अरे तपाईँले ठ्याक्कै त्यत्तिकै बोलिदिइहाल्छ कि।
दामी रहेछ कि
तपाईँ चाहिँ बोल्छ अरे ऊ।
ए यस्तो भनिदिने, ए आमा यस्तो भनिदिने कि आधार सगुनदिले नि यस्तो भनिदिनु भयो है मलाई जिन्दगीमा।
जिस्काएर भनेको।
त्यही त रायो साग र सुँगुरको मासु भुजा चाहिने यहाँ खाना त थप्नु है।
साग र बङ्गुर चाहिँ साह्रो दामी हुन्छ कि साग र बङ्गुरकोमा है अर्कै टेस्ट के।
भनेको थिएँ मैले, मिठो हुन्छ नि।
हजुर।
हेर्नुहोस् है, थुप्रीको अचार है,
थुर्पी होइन क्या, छुर्पी भन्नु न, थुर्पी, खालि थुर्पी।
थुप्री नै हामी त भन्ने जे भने त्यही त। यो रमाइलो साह्रो रमाइलो भयो हामी
साह्रै मजा आयो क्या हिजो।
एकदम। हजुर
दाईको के अरे नृत्य होइन, दाईले एउटा जुन चाहिँ इच्छा गर्नुभएको थियो तर उहाँले त्यो लोक है दोहोरी चाहिँ उहाँले अलिकति गर्नु सकेन,
हजुर, त्यही भएर टर्न बाई भन्नुपर्छ भनेर देखा।
हामीसँग अलिकति समय पनि थिएन।
नानी बाबुहरू निदाइसक्यो, त्यही भएर कि हामी चाहिँ फेरि आफ्नो घर फ्यामिली त्यसरी एक्लै एक्लै हिँड्दैनौँ कि एकैचोटि लिएर हिँड्छौँ, त्यही भएर कि। अनि नानी बाबुहरू निदाइ मिस्का निदाइसक्यो, बेन्सन निदाइसक्यो, एउटा मेरो गीत लगाइदिनु नि त भनेको त टर्न बाई टर्न हुन्छ भनेर भन्नुभयो उहाँहरूले। अनि त्यहाँबाट उहाँहरूको मेरो चाहिँ हल्का डिस्कस पऱ्यो अलिअलि। चेस है देश विदेश सबैजना हामी अब पिउनेलाई चाहिँ नपिउनेलाई त एकदम good boy, good girls, good family भन्छ। अनि पिउने नपिउनेलाई चाहिँ चेस है।
नम्बर
कम्ती हुन्छ।
ज्वाइँ अलिकति मामा हालिदिन्छु ल थोरै, यति म त बिर्सेछु हौ, हेर्नु न, यता र उता कुद्दै बिर्सिन्छु।
हजुर हुन्छ। होइन छ दिदी अहिले
यो पृथ्वीभरिमा
कम्ती मात्रै, बास बास दिदी भयो भयो,
यति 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 थोरै माम चाहिँ नि हामीले दुई लट पकाउनु भएर
हजुर बास बास
दुई
यसमा
बास बास।
लट तिन लट भइसक्यो अहिले, तिन लट पकाउनु हुन्न, अब एक लट पकाए चार लट
खन्याएर
भयो भयो।
हुन्छ।
यति यति यति
अब म त नहाल्नु है, मलाई नहान्नु नहान्नु, म त नहान्नु,
खानु नि अलिकति दिदी।
अघि ब्राउन ब्रेड खाएर होला हौ,
मैले त ब्रेड खाइसकेँ नि त,
म खानु
म त ब्रेड नै भन्छु कि अहिले त। यहाँ सुन्नु न, के अरे पाउरोटी एकदम मन पर्न थाल्यो।
पाउरोटी
मेरो बहिनीले भए भिडियो हालिदिएछ।
भने। ए मैले ज्वाइँलाई झन् यो चखाउनुलाई दिनु आँटेको किम्ची बिर्सेछु हौ, यो किम्ची बनाएर राखेको थिएँ कहाँ मैले।
के हो भनेको
चाख्ने एउटा
के हो यो?
चाख्नु न एउटा।
काँक्राहरू यस्तो गाजरहरूको के एउटा यसो चाख्नु न, काँक्राको चाख्नुहुने कि गाजरको चाख्नुहुने कि?
हजुर एउटा दिनुहोस् न, गाजर दिनुहोस्।
हो ल, कस्तो मिठो बास्ना आएको क्या। ए गाजरको छैन पो त, ग्यान्टे मुला नै हो, यही मुला हो, रातो मुला।
ए हस् हस्।
कस्तो भएको छ ल, मैले 3 दिन भयो। अर्जुन दाजु खाने? मलाई चाहिँ मनपर्छ कि यो कहिलेकाहीँ।
त्यही त बनाएर खाऊ न, मन मन कस्तो सही।
यो सस चाहिँ मेरो फेरि उता जर्मनीबाट आएको क्या,
यसको नाम त के भन्नुभयो?
टिस्यु पेपर लिन चाहिँ आज मैले
किम्ची
किम्ची। किम्ची भन्दो रहेछ यो चाहिँ घरमै
घरमै बनाएको हो
घरमै बनाएको
बनाएको।
मुला
म चाहिँ फर्स्ट टाइमै खाँदैछु, तर हेरौँ है अब यसको टेस्ट कस्तो
हो। एकचोटि टेस्ट
अमिलो हुन्छ,
हुँदो रहेछ होइन।
गरिसक्यो होइन, त्यही त।
पिरो पिरो अमिलो अमिलो
वाउ दामी दिदी,
अमिलो
हो। ल ज्वाइँलाई
अनि दुलाई पनि खुवाइदिन्थ्यो
दामी रहेछ कि
अमिलो म खाना यही खाएँ नि, यही
खाने मन छ कि हाल्नु ल
यो खान्छ हामी दिदी।
बेसी भयो।
अलिकति यो उकाउनु पऱ्यो।
बन्न
यो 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 ए यो यो हजुर।
के ज्वाइँ हाल्ने? ए हुन्छ म हालिदिन्छु ज्वाइँ, बस्नु होला।
पल्लै मिठो भएको नानी हो।
हो
मेरो काइली नानी लखने लखने
हजुर मेरो दाजु। अहिले त उसले त अरू बेला आउँदाखेरि कति राम्रो राम्रो कुरा गर्छ त ऊ, हेर्न काइली बहिनी भन्छ, अहिले रिस उठेको भए।
अमिलो भयो नि।
बास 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 भयो भयो बास।
के भन्दा मै अहिलेको कुरा
दाजु
मलाई मैले माया गरेको पनि रिस उठेको पनि एकदम मेरो चाहिँ दिदी बहिनी सबै साथीहरूलाई चाहिँ म एउटा कुरा भन्छु, त्यो कुरामा अनर्थ नसोध्नु होला है।
यो खानु परेको माम।
अनि के
नखाने
उहाँहरूको चाहिँ भर्खर लभ परेको छ ल, अनि साह्रो लभ परेको।
ऊ खानुहुन्न नि अरे क्या, म खान्छु।
ए तपाईँहरूको जस्तो जोडी मैले कसैको नि जिन्दगीमा, परिवारको भाले पछि जस्तै है तपाईँहरूको हो।
परिवारको जोडी के।
अब उहाँहरूको जस्तो जोडी मैले जिन्दगीमा कहीँ देखाएको छैन नि।
हो।
एकैछिन एउटा कुर्सी फेरियो भने
धन्यवाद मेरो दाइको आशीर्वाद त लाग्यो है।
अन्त ल ल
ए अबि मासु हालिदिनु त बिर्सेछु हौ, तरकारी हाल्नु त
म भयो दिदी, अब यो म यो पोलेको सेकुवासँग खाँदैछु, भयो।
के भएको नि म त हेर्नु त।
केही भएन,
दिदी म ग्रेभी मात्रै खान्छु,
बिर्सिने बानी नि।
अनि सगुन्दी मेरो त यस्तो पो छ त।
खायो भने म ग्रेभी मात्रै खान्छु।
राम्रो नि, कहिले कहिले बिर्सिहाल्छ नि मान्छेको दिमाग सधैँभरि एउटा कहाँ हुन्छ र नि
बास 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 बास, भयो होइन, भयो भयो मात्रै।
लु भयो भयो भयो।
लु भयो। नै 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 यहाँ मेरो त
फेरि आइपुग्यो मेरो कुरियरको मान्छे। दिदी होइन यता दिदी हजुर माथि सुकुटी जाउने बहिनीलाई आउनु भयो।
पानी पऱ्यो हो र
मामा अलिकति खानु न त।
त्यो मन्जरीले त बनाएको थुर्पीको अचार त्यो सिकिराख्नु पऱ्यो है हामी।
अबि कस्तो मिठो बनाउँछ।
दिमाग ला है,
अँ मैले किन लाउनु, तपाईँले पनि लाउनु भइहाल्यो त।
मैले लाउँछु, मैले लाउँछु।
खालि मैले मात्रै बनाएर खुवाउनु पर्ने, कहिले त उसले बनाएर खुवाउनु किन हाल्नु मलाई रिस उठेर आउँछ।
तर अहिले म है के र मेरो त कस्तो बिहोरो नभएको कि म त यहाँ बिहोरो खान मान्छे पनि बिहोरो खाएर भुत्तालिने जस्तो भइसक्यो म हेर्नु त।
खाना भनेर भयो होला।
त्यो रिस उठ्ने कि
यहाँ आउनु,
ओ हेर्न त्यो फेरि एउटाले बोलाएको होला जस्तो एउटाले बाहिर।
म एक्लै भएछु।
एक्लै भएछु म त।
आउँछु भाइ।
बोल्दैन त अहिले त।
खाने बेला चाहिँ मैले धेरै बोल्नुहुन्न
सिरियस भयो। सिरियस गयो त तपाईँ त पुरै डुबेर गइसक्यो त, सिद्धियो त मान्छे।
है।
एकछिन म सुकुटी पठाइहाल्नु पऱ्यो अहिले त।
माम भएको दाइ माम
भएको अब हामीले बियर खाएर पनि यसरी माम खाइन्छ र अनि त्यहाँ जताततै भन्छ। अनि बियर खाएर जुन ड्रिङ्क गर्नुहुन्छ नि उहाँहरूले चाहिँ खाना खानु भएन भने उहाँहरूलाई चाहिँ एकदमै इफेक्ट पर्छ।
हो
अनि हामी चाहिँ टर्नमा खाना खाइदिन्छ, त्यसरी खानाले बिग्रिन्छ कि। अरूलाई मिठो भएको मन्जरी तिमीले बनाएको त्यो थुर्पी र उसको अचार है।
कस्तो दामी छ होइन दाइ, डल्लै मिठो छ।
अबे यसरी खाएर त भात खाएन भने
वाउ, हाम्रो अर्जुन दाइले चाहिँ खाना जस्तै भए पनि के साह्रै मिठो गरेर खाइदिनुहुन्छ कि,
मेरो खानुपर्छ।
साह्रै दामी खानुहुन्छ।
पर्लै मिठो भएको हामी आउँछ नि उता। अब
आउनुहोस् न।
हाम्रो आवाज पुरा डिस्टर्ब भयो है, बाहिर पनि त्यो सामान के झार्दो रहेछ कि।
केही भएको छैन, हाम्रो यहाँ आवाजै आएन, आएन आइहाल्छ नि।
अँ
अब आफू मात्रै बसेर जङ्ग
म मुनि अचार दिएर आउँछु ल हजुर तपाईँ होइन म नभए
म जान्छु पख हो यहाँ
एकछिन मिलेर भइहाल्छ नि।
कहाँ हामी त बेसरी बहिनी आज त ज्वाइँ बहिनीको गफ गरेर तिमी पनि गरेर हेरिस है, यस्तो बनाएको छ है मैले चाहिँ थाल हेर्नु यहाँ महादेव जस्तो बनाएको छ मैले थाल हेर्नु हेर्नु यहाँ।
त्यो गाडी गएको त।
म त यो अब यो चाहिँ उठाइदिइहालेर हामी
भयो।
उसको
उनीहरूलाई।
हुन्छ नि, के हाल्नु माम हो ल, एकछिन बसेर अनि टुङ्गाउनु अनि गर्नु ल। म एकछिन पुगेर आएँ ल मुनि।
ल ल ल
म एकैछिन ल सुकुटी दिएर आउँछु।
ल,
के अरे उसमा अनि त्यो कानेलाई चाहिँ
म चाहिँ सिर्फ नुहाइ धुवाइ मात्रै गरेर अब चाहिँ नेचुरल बस्दै के कस्तो लाग्छ कमेन्टमा भनिदिनु है। नेचुरलमा र अनि हल्का गरी गरी म हो हजुरहरूलाई के कस्तो लाग्छ हल्का मैले चाहिँ साह्रो गरेँ कि अचार बनाउने ठाउँमा यो त केही अरूको भएमा उहाँ कति घिन, हाम्रो यतिको एउटा दुईवटा आइहाल्छ नि जसले नि। तैँले माखा मार्दैन भन्छ नि मान्छेले, कहिले त माखा आइहाल्छ नि, मार्न पऱ्यो। अब त्यो पड्काउने कुरा भन्थ्यो, पड्काउने कुरा किन्नु मन लाग्यो म घरमा नि। यो खुर्सानी साह्रो दामी, यो पनि साह्रो दामी है।
म त भन्दै अस्ति त्यहाँ उसमा अबदेखि त थुतेर नि समातेर मलाई धेरै उयो पारा
यो खानुभयो त अहिले?
खाएँ नि अब त्यो तिनवटा खाएँ, यो एउटा खाएँ।
गयो कि छोटो
रमाइलो भएको थियो नि है राजा।
हजुर, माइकललाई दिने के
ए अँ
आउने।
लु दाइ, हामी अब बिदाबारी लिइहाल्ने होइन, बिदाबारी लिने अनि हाम्रो
हो। अनि बिदा भएर नलिने नि आज त एकछिन त बसेर कुरा गर्नु पऱ्यो दाजु बहिनी।
बरु
अब तपाईँहरू 4 तारिक जाँदै 4-5 तारिक जानुहुन्छ कस्तो?
कानेले के भन्छ अरे अर्जुन भाइ? मन पऱ्यो भने के भन्छ अरे?
हजुर हजुर
विजय भाइलाई मन पऱ्यो भने के भन्छ अरे? बुस भन्छ होइन?
अँ
अनि रिस उठ्यो भने के भन्छ अरे?
कल के राउटे
राउटे। अनि अरू
अलिकति हात पखालिहाल्छु है।
बुस I love you. तर हामीले एउटा खाइएन छ नि के सर यो ठुडी पनि अनि
आउने छोरा, हामी ढिला भइसक्यो, हामी जाने।
है।
होइन, म त नखाने भनेको।
म त खान्थेँ नि त, मलाई कस्तो मनपर्छ नि।
ए
के चाहिँ
टमाटर पनि लगाएको त्यसमा।
झ्यान्डी
अँ अँ अन्त छुटेछ कि
ला हो र?
त्यो भात चाहिँ सिटी गएको सुनेको छैन मैले।
जाँदैन अहिले, एकछिनमा जान्छ।
यो सिटी लाग्दैन, एकछिन भात हेरिहाल्छु ल दाइ।
ए जाँदैन नि, त्यही रहन्छ सबै कुरो। तपाईँ एकछिन आएर गफ गर्नु बस्नु है।
हुन्छ हुन्छ, होइन म हात धोइहाल्छु है दाइ।
हात धुने मुख धुने अनि त्यही के अरे मुख छुट्ने अनि त्यही भएर गीत गाउने रमाइलो गर्ने। तपाईँहरू म आज हिन्दी गीत गाउनुपर्छ म आउनु। ये गलिया हजुर आउनु यहाँ,
भाइलाई तपाईँको के हो अरे? हिन्दी गीतमा के बनाएको थियो त?
हजुर आउनु भन्नु।
हस् हस्।
मन्दिर बसिहाल एकछिन हात धोएर अहिले गरौँ न। मलाई एउटा गीत कस्तो मनपर्छ कि, म चाहिँ इन्डियाबाट नेपाल आउनु लाग्थेँ कि, अनि मेरो दिदी चाहिँ एकदम मलाई माया गर्ने दिदी हुनुहुन्थ्यो।
हजुर हजुर
अनि त्यहाँबाट त ए बेलुकैबाट अब भोलि जस्तो ट्रेन चल्दैछ भने अनि बेलुकैबाट सब कुराहरू टिफिनमा यति लामो बनाइदिने कि खानेकुराहरू त्यो रेलमा ट्रेनमा के कस्तो हुन्छ आफ्नै लगेको खानु भनेर बनाइदिने कि डब्बाहरूमा।
हजुर हजुर।
अनि उहाँ दिदीको नाम चाहिँ मेरो दिदी, म एकचोटि जसरी भेट्न चाहन्छु। अनि मेरो भान्जी चाहिँ क्रम आफ्ना आफ्ना भन्ने सिरियलमा पनि खेल्नुहुन्छ, राजेश्वरी देवनाथ है, राजेश्वरी अनि पिङ्की दुईवटा छोरी उहाँको। अनि म फेरि भान्जीहरूले पापा भने भएर म चाहिँ भेट्न चाहिँ नभन्ने, अनि पापा नै भन्थेँ कि साह्रो माया गर्ने।
ए
त्यहाँ बस्दाखेरि जुन अहिले हाम्रो ओसु त्यो तपोवनमा हुन्छ नि त्यो के धर्म हो त्यसलाई के भन्छ, ओस नै यस्तो हुन्छ नि त्यो मरुन कलरको त्यो कुर्ताहरू लाएर उ गर्ने त्यो धर्म चाहिँ अब हुन्छ नि ठाउँ ठाउँमा, चितवनमा छ, ठाउँ ठाउँमा छ कि त्यो अब कति धर्म चाहिँ छ नि, त्यो चाहिँ साह्रो राम्रो थियो। अनि त्यो ड्रेस चाहिँ मैले सिलाउँथेँ कि। अनि मेरो बिहामा पसल थियो एकदमै राम्रो है, लक्ष्मी बाई भन्थे, किनभने लक्ष्मी बाई भनेको चाहिँ एकदमै एकदमै राम्रो मान्छे हो कि।
पाक्यो होला
अँ
लक्ष्मी दिदी चाहिँ एकदम राम्रो हो, पुनाको
पाक्यो होला है।
खै पाकेन जस्तो त मलाई।
कोरेगाउँमा पाराङमा। अनि जर्मन बेकरी थियो, त्यहाँको कटिङ मास्टर मेरो काका, म नि त्यहाँ पनि सिलाइ पनि सबै भ्याउने कि म काममा चाहिँ पहिला पहिला त अब गरेको सबै कुराहरू।
अलिकति एकछिन ठुलो गरिदिनु।
अनि उहाँ दिदीहरूलाई चाहिँ देख्न एकदम मन छ, म जसरी एकचोटि पुना गएर भेट्न चाहिँ जान्छु। अनि पुनामा नि सबैले बोला मेरो भाइ छ, मेरो साथीभाइहरू छ, भान्जाहरू छ, ए गाउँको साथीभाइहरू टन्नै छ, आफ्नै होटल रेस्टुरेन्ट र पुरा खोलेर भने। अनि मेरो एउटा पुनामा एकजना बहिनी पनि हुनुहुन्छ, ज्वाइँ बहिनी भान्जा हुनुहुन्छ, आउने भनेर आउनु भएन। अब गर्ने अनि दिल्ली पनि हिजो एकजना बहिनीले फोन गर्नुभएको थियो, के नाम शेर्पा भन्नुभएको थियो, माइती चाहिँ गान्तोक अरे उतै होइन, गान्तोक सिक्किम रे कुनै के भन्ने ठाउँमा रे, अनि नाम चाहिँ के अरे कस्तो भन्न अप्ठ्यारो नाम भन्नुभएको छ।
हजुर हजुर।
बहिनी तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
भएन हौ दिदी।
के अरे के शेर्पा है तपाईँको नाम, के भनेर शेर्पा भन्नुभएको छ। बहिनीलाई पनि धेरै धेरै धन्यवाद, धेरै माया। आउनु दाइ तपाईँ दिल्ली घुम्नलाई म छ यस्तो बेलामा दिल्ली यताउति जान सकिँदैन कि हामी चाहिँ।
उडी उडी हुँदैन फेरि।
अनि यतिखेर हामी घुम्न गयो भने पुना र बेङ्गलोर चाहिँ गर्न सकिन्छ, जान सकिन्छ। पुनामा चाहिँ जाडो पनि हुँदैन, गर्मी पनि हुँदैन कि, जहिले एउटै मौसम कि वानली वान मौसम। तर यसपालि त त्यहाँ पुनामा नि गर्मी भएको अरे, भनेपछि हाम्रो काठमाडौँमा जस्तो गर्मी भएको त्यस्तो भएको थिएन।
ए छिटो आउनु है, हामी जानु लाग्यो तपाईँहरूको
बस्नु न के सर है।
डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर।
ए स्याङ्जा जिल्ला गण्डकी अञ्चल, मेरो दिदी के साह्रो चञ्चल हावा सरर, लमजुङे डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर,
के हुन्छ
साह्रो दामी गाउँछ है तपाईँको चाहिँ गाना
लमजुङे डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
भन्दै है हामी के गफ गर्ने एकछिन हो हामी।
गफ गरी त नि के छ र जिन्दगी मरेर लानु होइन।
ए हो
होइन, म धेरै बस्दैन नि, ल जानु लाग्यो।
दिदी गेस्ट आइरहनु भएको
बस्ने एकैछिन बस्ने एकछिन। ए ल यस्तो भनिदिने कि
मान्छे कहाँदेखि रिसाएको हिँडेको मान्छे अनि
ए हो
लाउनु यहाँ
यस्तो हुँदो रहेछ कि ए भन रसगुल्ला खास भने भन।
रसको खाउँ ल
उकाली जाँदा उकाली बाटो मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई सासना
होइन, एउटा गफ गरेको
के गर्न हुन्छ लहरे बर दैव के लाग्छ र, ड्राइभर दाइलाई सासना। इन्द्र कमल फुलको निकै बास्न चल्थ्यो, चल्नै छोड्यो बासना।
होइन होला।
के हुन गएको दैव कसो भएको, चल्नै छोड्यो बासना। यस्तो हुन्छ कि तपाईँ इन्द्र कमल फुल जस्तो मान्छे हो कि, बाख्रा चलाउन नछोड्नु कि। दिदीभाइले बल्ल भेट भएको छ, जाउँ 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 के साह्रो
अनि यहाँ आउनु त, अनि यहाँ यस्तो त गीत हाल्छ, उयो यस्तो यस्तो हालिदिन्छ।
है।
ल हो त्यो, ल भन्नु न त यही।
मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम। माया तिमीलाई यहीँ बसे हुन्न र, छोडी जाँदा मेरो मन रुन्न र, मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम।
ए यो मार्यो। उयो पनि बनाउनु हुन्छ, जेडी पनि बनाउनुहुन्छ नानीहरूलाई, बनाउनु बनाउनुहुन्छ दिदी।
मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम
जेडी पनि बनाउनुहुन्छ, रेन्चेकलाई भनिरहेको छु भरे आउनुपर्छ है।
त्यो भन्ने मात्रै हो हेर भाइ, तपाईँ जस्तै हो नि फेरि, एकैछिनमा आँसु आइहाल्छ मलाई त।
ढाँटे मरिजाम है।
त्यो तपाईँले जति युट्युब उस गर्नुहुन्छ नि, तपाईँको मन कति कमाउँछ भने त हामीले पहिलादेखि युट्युब हेरिरहेको मान्छे हो होइन, त्यस्तै हो तपाईँको कहानी।
हजुर हजुर
हाम्रो ए टु जेड थाहा छ, म पनि त्यस्तै हो।
त्यस्तै
यस्तो हो
जस्तोलाई त्यस्तै भेटिन्छ क्या मेरो दिदी। मेरो दिदीलाई मलाई यसपालि जनै पनि राखी लाउने है दिदी, राखी लाउनुपर्छ है।
है। के हो कता हो त्यहाँ उसमा एउटा भन्न
तिमी धादिङ मुनाकोट जिल्ला राखी बान्ना मिल्ला कि नमिल्ला, मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम। यस्तो हो कि जिन्दगी भने अब कहिले कस्तो हुन्छ कहिले।
मरिरहेको छ है केटाकेटीहरू। लु छिटो आउनु यहाँ, हामी सक्यो।
अबि
त्यो भातको सिटी
तपाईँ गयो नि, म त तपाईँलाई अब देखिरहन्छु नजरमा, त्यस्तो भएको छ। म तपाईँलाई एकदम मन पऱ्यो फेरि मेरो दिदी है, राम्रो लाग्यो मेरो दिदी।
होइन है दाइ, हामी बिदा लिउँ कि त्यहाँदेखि एकछिन दिदीहरूसँग पनि बात गरौँ न,
मैले त उयो अघि दाइसँग नि बोल्दा नि
ए
गएर पनि।
आइरहन्छ।
ल
हजुर ल।
खै यो भातको सिटी गएन।
ल ल ल, गइसक्यो, जान लाग्यो अब। ल एकछिन है, नमस्ते।
एकछिन बस्नु न, हामी नि खाउँदैन।
उडी उडी छुप्प, I love you, कडर लभ है सबैजनालाई।
ल ल ल आउनु यहाँ।
ल बाई।
ल बाई।
बाई।